ल भयो फाइनली साथीहरू एकदम रेडी। यही होइन, यो बनाएको यही होइन?
हजुर।
आमामा सानो बिक्री कस्तो लाग्छ खै हेरौँ त, पुरानो कहाँ छ। भाइहरूको इङ्ग्लिस चाहिँ साह्रै राम्रो, लास्टै राम्रो लाग्यो अरे त। अनि कुन स्कुल पढेको अरे?
धेरै धेरै धन्यवाद, thank you.
विष्णु पढेको अरे? छोरी लिसो बिस्तारै खानु ल, चिसो उयो हुन्छ फेरि। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। घाम लास्टै लागिरहेछ कि होइन, आमा त्यही भएर तपाईँहरूको लागि भनेर अर्को नयाँ ब्लग लिएर आइसकेँ साथीहरू होइन। अनि अहिले चाहिँ म उठिसकेको छु टक्क 10 बजे। अनि मुख पनि दुख्छैन, अब मुख सुख धुन आँटेको छु। यहाँ लुगा दुईवटा तिनवटा धुनुपर्छ, मेरो टी सर्ट यहाँ लुगा पनि भिजाइरहेको छु, सो यो धुनुपर्ने हुन्छ साथीहरू। घाम यस्तो लागिरहेछ, यस्तो लागिरहेको छ, आमा। ओके साथीहरू, आमा के साह्रो गर्मी भएको मेरो कुरी है, यति शीतल छ बाहिर, यति शीतल छ, यहाँदेखि यति भित्र सिर नै गर्मी भयो। त्यो साथीहरू टक्कमा चाहिँ खानासाना पकाउँछु, खान्छु अनि काममा जान्छु है। भन्नाले पनि खाना पाकिसके देख्न सक्नुहुनेछ। अनि यता फेरि तिते करेला पाक्दैछ साथीहरू है, तिते करेला पाक्दैछ। सबै मान्छेहरूले भन्नुभएको छ भेजिटेबल चाहिँ कहिले खाँदैन, सागपात यसो हरियो सरियो केही खाँदैन, कहिले खाँदैन भनेर सोधिराख्नु भएको छ क्या। खान्छु नि हौ म, किन खाँदैन? ए तिते करेला खान आँटेको छु त, तर यहाँ चाहिँ सो त्यो चाहिँ गिफ्ट आएको मासु खानुपर्छ नि त होइन। अब टक्क त्यो मासु पकाउने, टक्क हल्का त्यसलाई चाहिँ ग्रेभी बनाउने, तिते करेला भुट्दैछु, त्योसँग खाना खान्छु साथीहरू है। हिजोको भिडियो हेर्नु भएको छ कि छैन, हेर्नु भएको छैन भने गएर हेर्नु होला, अथवा अहिले म लास्टमा राखिदिन्छु, लास्टमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले है। आमा साथीहरू के साह्रो गर्मी भएको, के साह्रो बा, झन् यो त वरिपरि टिन छ क्या, सबै टिन, माथि पनि टिन, तल पनि टिन छ। फाइनली खाना पकाइसक्यो साथीहरू, फाइनली। अब चाहिँ टक्क खान्छु। के के छ खानामा आज भन्दाखेरि चाहिँ म तपाईँलाई देखाउन चाहन्छु एकचोटि। यता भात, अगबरी नुन, यता थोरै छ यहाँ, यता तिते करेला छ, सो सेट छँदैछ यहाँ। मासु चाहिँ कहाँबाट आयो, मासु चाहिँ टुट्दैन है भन्नुहुन्छ होला। मासु खाने मान्छेलाई जताबाट पनि आइपुग्दो रहेछ क्या। यो चाहिँ अब कस्तो हुँदो रहेछ भन्नाले एउटा कुरा भन्छु तपाईँलाई म, रक्सी खाने मान्छेहरूलाई बिहानदेखि पैसा नदिकन कतै घुम्नु गयो भने बेलुका बिल्लु मातेर आउँछ।
ये बड़ी अच्छी बात कही आप।
अनि यति बुझ्नु कि खाने मान्छेलाई जुङ्गाले छेक्दैन भन्छ नि, सेम रहेछ क्या। खाने मान्छेलाई जुङ्गाले छेक्दैन, ल्याउनै पर्दैन, किन्नै पर्दैन, आइपुग्छ कता कताबाट पार्सलहरू, पाटपुर गएर खाइदियो। त्यही हो, त्यही भएर खाने मान्छेलाई कसैले जुङ्गाले छेक्दैन। त्यही भएर चाहिँ अब जुङ्गा पनि छैन, कहाँबाट छेकोस् र। अब टक्कमा चाहिँ खाना खान्छु। गर्मी यति भइरहेछ साथीहरू, आमा पसिना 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 पसिना। अब टक्क खानासाना खान्छु साथीहरू, त्यसपछि म काममा जान्छु है। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। ल ओके साथीहरू, अझै खानासाना पनि खाइसक्यो। यति गर्मी छ, यति गर्मी छ, यति गर्मी छ है। ल साथीहरू अब चाहिँ टक्क काममा लाग्छु। यो चाहिँ मेरो बुढीले ल्याइदिएको टी सर्ट हो होइन, हिजो पनि लगाएको थिएँ। सो आज पनि म यही लाउँदैछु, किनभने अब यसलाई 2 दिन लगाएपछि अब धुनु परिहाल्छ, किनभने गर्मी महिनामा त बर्फहरू हुन्छ नि त। के साह्रो घाम लागेको, आमामामामामामा। टक्क अब चाहिँ म साथीहरू काममा जान्छु। अनि मेरो चाहिँ यो के हो भन्नु होला, यो चाहिँ राइस कुकर हो होइन, राइस कुकर चाहिँ बिग्रिएको छ, यसलाई पनि बनाउनुको लागि म लाँदैछु है। ल साथीहरू अहिले चाहिँ अब टक्क काममा लाग्यो है। यस्तो घाम लागिरहेछ साथीहरू, यस्तो घाम लागेको छ, कसम यस्तो घाम लागेको छ कि के भन्नु तपाईँहरूलाई म। ओके साथीहरू टक्क आइपुग्यो अफिस। यति गर्मी गलेको हो न यहाँ गर्मीले क्या, पसिना हेर्नु नि। अनि यस्तो गर्मीमा आफै सम्झिनु न ल, अनि यस्तो गर्मीमा बाहिरतिर काम पऱ्यो भने, रोडतिर काम पऱ्यो भने, अनि रडहरूको हुन्छ नि त फलामहरूको, तिनीहरूको बाहिर काम पर्छ, तिनीहरूको काम पऱ्यो भने, अनि अझ झन् यो ट्रस लाउनेहरूको, छाना लाउनेहरूको झन् कस्तो गिदी हुन्छ यस्तो गर्मीमा, आमामामा ढल्छ नि पक पक यार। यस्तो गर्मी हुनु त अब विदेशमा योभन्दा धेरै गर्मी हुन्छ, काम योभन्दा धेरै गर्नुपर्छ, तर विदेशमा त सेफ्टीहरू हुन्छ नि त होइन। ल साथीहरू हाम्रो चाहिँ पछाडि टक्क काम हुँदै रहेछ होइन। अनि यो कलर देख्नुहोस्, यो चाहिँ उडान कलर भन्छ है यो कलरलाई, हुलासको। यो चाहिँ टक्क भेन्टिलेसनवाला झ्याल, माथिको सबै भेन्टिलेसन, मुनि चाहिँ स्लाइडिङ झ्याल हुन्छ होइन।
यहाँ पनि यत्रो रहेछ। ए फटाफट काम हुँदो रहेछ। अब मेरो चाहिँ कतिखेर हुने पर्खेको पर्खेको म चाहिँ। साथीहरू अहिले चाहिँ म अब एकछिन माथि छोरीलाई भवनसम्म पुऱ्याउँछु होइन। छोरी स्कुलमा छ कि अब घरमा छ त्यो चाहिँ अब उता पुगेपछि थाहा हुन्छ है। म चाहिँ जाँदैछु। यता हेर यता,
भवन चाहिँ कसले बोलाउनु भएको?
खोइ कुन पुऱ्याइदिनु भनिरहेको छ त नि छोरीलाई। छोरी आमामा पसिनै पसिना जाऊ, मुख पुसेर, ओए मुख पुस्दै त छोरी। लिसो बिस्तारै खानु ल, चिसो उयो हुन्छ फेरि। ल साथीहरू अहिले चाहिँ टक्क छोरी लिएर हामी भवनतिर जाँदैछौँ है। छोरी ल झरो छोरी खाऊ न अनि।
छैन। खाँदैछु।
खाँदैछौ? खाऊ खाऊ मजाले खाऊ बिस्तारै, त्यहीँ ऊ हुँदै खाऊ ल।
रस झर्छ भनेर के रस खाँदैछु।
ओ ल साथीहरू अब चाहिँ हामी सर र जाँदैछौँ बाबा छोरी है। छोरी कति राम्रो देखेको मेरो छोरीलाई, यता हेर, हेर पक्लिएर के भइसक्यो यो।
पग्लिन्छ त। बाई।
बाई ल जाऊ ल। सेवाङमी भनेको खोइ सेवाङमी। ल यो चाहिँ टक्क हाम्रो भवन हो है साथीहरू। छोरीलाई चाहिँ भित्र लगिदिएको। आज चाहिँ सानो बच्चाहरूको खै के छ क्या यहाँ प्रोग्राम के छ, त्यही भएर चाहिँ स्कुलबाट डाइरेक्ट लगिदिउँ भनेको। स्कुल गएको, स्कुलबाट त बिचरा घर पुगिसकेको छ, म जान ढिलो भयो नि त। अनि त्यही भएर घर गएर चाहिँ लिएर छोरी भित्र गयो। अब म जान्छु साथीहरू। पानी पर्दैछ, पानी माथि हो नि त, कालो न कालो, अघि त्यत्रो घाम लागेको यहाँ फेरि अहिले पानी पऱ्यो यार। पानी पऱ्यो, पानी पऱ्यो, आमामा यार, पानी पऱ्यो भने त साथीहरू। आँडी बाँडी ठिक छ?
भर्खर आउनुभएको?
काम हुँदैछ? के को भर्खर आउनु? भर्खर आएको म
कतिखेर आउनुभयो?
10, 10:30 बजी आएको म।
अनि अहिले भर्खर देख्दैछु त।
कुसेर सोध्न। ओइ जतिखेर पनि सुत्ने मात्र अलिकति ठाउँ तेरो त जिन्दगी।
के गर्नु, तपाईँ त सुतेको मात्रै देख्नुहुन्छ।
अनि के चाहिँ देख्नु पर्यो तेरो?
अघि त्यत्रो 30 डिग्रीको घाममा त्यहाँ त्यत्रो छटमा काम गरेर आएको, पसिनै पसिना आएर त्यतिखेर चाहिँ आउनु न भिडियो बनाउनु। यस्तो सुतेको बेला, ढलेको बेला, खाएको बेला मात्रै आउनु भिडियो गर्नु।
उयो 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 लिएर आइज त। मेरो राइस कुकर बिग्रो क्या, अनि बिग्रेपछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ बनाउनु दिएको, त्यहाँ त दोकानै बन्द भएछ। सो यहाँबाट अलिकति बनाउने ठाउँ छ क्या सङ्गम चुकी कहाँ, अब त्यहाँ लगेर बनाउँछु। कस्तो चलाउँदा चलाउँदा बिग्रेको, भित्रको त तारको एउटा गिद्रो छिटिरहेको छ क्या, त्यही नै फेर्नु पर्छ जस्तो लागिरहेको छ। अनि कस्तो लागिरहेको छ तँलाई? यहाँ बस, यहाँ बस्न।
यो मान्छेहरूलाई त खाएको बसेकोहरू मात्रै देख्छ, काम गरेको देख्दैन।
काम गरेको देख्दैन? अनि खोइ त काम गरेको?
भर्खर अघि काम गरेर आएको नि, आम्मा कलिङदैन त सुन्नु त कस्तो मिठो बनाइरहेको छ।
आमामामामामामा
अन्डा काँचो खुन खुन के के गनाएको गनाएको।
अन्डा अन्डा मागाले काँचो काँचो खुन बनाइरहेको छ यहाँनिर त।
अन्त
के भएको यो?
22 दिन भइसक्यो नधोएको। अनि
आमा मेरो त भएको छैन, मेरो त हिजै त लाग्यो।
यो त अलि हिजो लगायो
हिजो स्पेलिङ भनेको त अनि त्यहाँ कमेन्टहरू हेरेको छैन।
के भन्नु।
जस भाइहरूको इङ्ग्लिस चाहिँ साह्रै राम्रो, लास्टै राम्रो लाग्यो अरे त। अनि कुन स्कुल पढेको अरे?
धेरै धेरै धन्यवाद, thank you.
विष्णु पढेको अरे?
विष्णु होइन, सदन SADN SADAN।
आमा के के अरे? आमा स्पेलिङ जेको पनि स्पेलिङ भनिदिइहाल्छ। त्यो अब अनि हिजोको कमेन्टमा भनिराख्नु भएको थियो, त्यही भाइहरूको इङ्ग्लिस चाहिँ दामी लाग्यो भनेर। हाम्रो इङ्ग्लिस चाहिँ त्यही हो अब, किनभने
अब म पनि छिटै अस्ट्रेलिया जान आँटेको छु।
अस्ट्रेलिया जान आँटेको, कसले लान आँटेको? ए आइल्स पढ्नु आँटेको अरे यसले।
आइल्स पढ्दैछु नि त, अनि म
ल ठिक छ ठिक छ। ल बिग्रेको चाहिँ यो हो, यो ढङ्ग, यो के भन्छ यसलाई?
आर्मी छ।
आर्मेचर भन्छ यसलाई।
मलाई जे पनि थाहा भयो यता हाल्छ।
ए यो बिग्रेको,
मलाई जे पनि थाहा हुन्छ नि
तर यसलाई जे पनि थाहा हुन्छ। आर्मेचरको स्पेलिङ भन्दैन नि त,
त, चुप लाग्दैन, बिल्ला हुन्छ।
केही हुँदैन रहेछ त सामान त नि।
ल यो प्लास्टिक यहीँ राखेर।
ल भयो फाइनली साथीहरू एकदम रेडी। यही होइन, यो बनाएको यही होइन।
हजुर
आमामा सानो बिग्रेको जस्तो लाग्छ, खै हेरौँ त पुरानो कहाँ छ। ए अनि यत्रो बिग्रेको अनि ठुलो हालिदिरहेछ यसले त केही हुँदैन नि, अबर चल्छ है।
के हुँदैन, चल।
ल ठिक छ साथीहरू भयो भयो। अब चाहिँ भात टक्क भएको छ। यति भइसकेको छ भने साथीहरू के हुन्छ भने चाहिँ लाइन ए ग्यास चाहिँ बच्छ क्या, राइस कुकर भइसकेपछि ग्यास चाहिँ बच्छ।
हजुर
त्यही भएर अस्तिदेखि बिग्रेको हुनु त अब म एक्लैलाई अब सानो राइस कुकरमा पकाउँछु पुगिहाल्छ होइन। अब कोही कोही बेला ठुलोमा पनि पकाउनु पर्छ नि त साथीहरू आएको बेला, त्यही भएर। के भयो अरे खासै?
भोक लाग्यो।
भोक लाग्यो? त्यही एउटा राइस कुकर हो, कति नै हुन्छ त भन्नु त ल, धेरै भनेको त आधी किलो होला।
त्यो त्यहाँदेखि छसप बनाएर यहाँसम्म ल्याएको, भोक लाग्यो होइन? अब खाने के खाने?
खाने चाउमिन।
चाउमिन खाने? फ्रीमा कि पैसा तिरेर?
फ्रीमा खाने, फ्रीमा होइन आम्मा दाईको पैसा मेरो पैसा होइन त, तपाईँको पैसा मेरो पैसा होइन।
बिचरा। ओइ तेरो पैसा नि मेरो पैसा, मेरो पैसा नि मेरो पैसा हो क्या? बुझ्न मायाको आइज।
के भन्नु
ल साथीहरू, अब चाहिँ हामी टक्क खाजा खानु जान्छौँ है। अब किनभने अब काम भएन आज भन्नाले अब सामानहरू आएको छैन हाम्रो चाहिँ होइन। सामानहरू नआएपछि अब काम कसरी गर्ने?
Right?
Yes yes you right.
You which road?
This
Oh okay.
English चाहिँ दामी छ क्या म्याकरी। के पढ्दैछ सर त?
IELTS
IELTS पढ्दैछस्? कहाँ पढ्दैछस्?
पर पुतल लाइन
कुदा लाइन पढ्दैछस् आइल्स?
त्यहाँ खोलेको छ नि त।
ए के खाने भन् त?
के खाने? चाउमिन, मोमो, थुक्पा।
ओइ माया कुरी एउटा मात्र भन्। अब यसले त
चाउमिन
पुरा भट्टाभट पो भन्छ त। एउटा भन्नु, एउटा के खाने?
चाउमिन चाउमिन पर्क
केमा? होइन केमा खाने त? यो सिधै यही खाने कि प्लेटमा खाने कि?
आम्मा प्लेटमा खाने।
प्लेटमा खाने कि त म त यहीँ खाने। दुईवटा चाउमिन बनाइदिनु ल। अहिले चाहिँ अब हामी खाजा खान आएको छौँ। अब काम नगरे पनि भोक लाग्दो रहेछ यसलाई चाहिँ। तर मलाई मलाई के अरे
त्यत्रो राइस कुकर बोकेर हिँड्नु देख्नु भएन, राइस कुकर बोकेर हिँडेको देख्नु भएन,
त्यो राइस कुकर बोक्दाखेरि भोक लागेको?
लागिहाल्छ। मलाई त यही बोक्दा त भोक लाग्दैन हजुर।
नबोक नबोक, फेरि भोक बढ भन्दाखेरि दिनुहुन्छ त फेरि। साथीहरू टक्क चाउमिन आइपुग्यो है। के
SPRITE स्मृति।
के ओइ
के भयो आम्मा, राम्रै हो त नि,
ठिक छ ठिक छ।
ठिक छैन? SPRITE Smriti.
I love you पनि भन्न भन्न नि, कति राम्रो राम्रो होला त्यो नाम गरेकोहरू।
छ्या भन्दिनँ।
के भयो अगायो?
दामी दामी।
अगायो होइन? अब ढुक्क भयो, अब त आनन्द हुन्छ, निन्द्रा आउँदैन नि।
आउँदैन।
ल जाउँ। ल साथीहरू खाजा साजा खायो, अब यहाँदेखि हामी लाग्छौँ है। ल ओके साथीहरू, अब चाहिँ खाजासाजा पनि खाएर आइसक्यो होइन। अनि के भन्नु पर्दाखेरि अब आज चाहिँ कामसाम पनि भएन क्या, यसो कामसाम गरेको हल्का फुल्का देखाइदिउँ भनेको कामै भएन। सो हिजोको भिडियोमा त देखिहाल्नु भएको थियो काम गरेको रातिहरू, हिजै नै सकिसक्यो। दुईवटा ढोका त धेरै टाइम लाग्दैन, त्यही धेरै भनेको बनाउनु चाहिँ टाइम लाग्छ, 1.5 घन्टा जस्तो टाइम लाग्छ। फिट गर्नु भनेको 1 घन्टा 2.5 घन्टामा दुईवटा ढोका बनाइहालिन्छ। सो हिजो चाहिँ हिजोकै काम सक्यो। अनि आज चाहिँ अब सामानहरू नआएर चाहिँ आज चाहिँ त्यत्तिकै एकछिन बसेको बसेको भयो। अनि टक्क आज के के भयो भन्दाखेरि आज त सबै तपाईँहरूले भिडियोमा देखि नै हाल्नुभयो होइन। अनि टक्क अहिले चाहिँ भर्खर खाजा खाएर आएको हामी। अनि आजको भिडियो चाहिँ अलिकति छोटो भयो, छोटो भयो भने अब तपाईँहरूले मन पराइदिइहाल्नुहुन्छ। एकदमै धेरै धेरै धन्यवाद, thank you so much. कहाँ कहाँदेखि हेर्दै हुन्छ, भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नु। ए होइन, यस्तो कमेन्ट हुँदैन, यस्तो कमेन्ट गर्नु। अनि भिडियो कस्तो लाग्दैछ लाइक गर्नु चाहिँ नबिर्सिनु होला। र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब चाहिँ गर्नु अनिवार्य छ। सब्सक्राइब गर्नुभएको छैन भने, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिराख्नु होइन। अब त्यही आजको भिडियो के कस्तो लाग्यो तपाईँले कमेन्टहरू पनि गरिहाल्छ अवश्य भन्दै अब भेट्नुपर्छ भोलिको नेक्स्ट ब्लगमा। आजको भिडियो यस्तै भयो। Okay, bye bye.